हरिओम। प्रश्न छ, कथाहरूमा आउँछ ऋषिहरूले हिमालयमा गएर तपस्या गरेको कुरा, पञ्चाग्नि बालेर तपस्या गरेको कुरा, अनि एउटा खुट्टामा मात्रै टेकेर हात उठाएर तपस्या गरेको भनेर भनिन्छ। के तपस्या गर्न यी विधिहरू प्रयोग गर्नु जरुरी छ? प्रश्न छ। ध्यान गर्नको लागि त्यति कठोर विधिहरूको आवश्यकता छैन। सहज रूपमा पनि ध्यान गर्न सकिन्छ। किन सहज रूपमा सकिन्छ भने सहज रूपमा ध्यान गर्न सकिने विधिहरू बनिसके। जुन बेलामा विधिहरू थिएनन् त्यो बेलामा कठोर विधिहरू पनि प्रयोग गरिए, तर अहिले त्यस्तो छैन। अहिले धेरै प्रकारका विधिहरू बनिसकेका छन्, धेरैले अनुसन्धान गरेका छन् के गर्यो भने ध्यानको गहिराईमा जान सकिन्छ। अहिले सहज छ। अहिले ध्यान गर्नलाई, साधना गर्नलाई घर छोडेर जानु पर्दैन, परिवार छोड्नु पर्दैन। घरमा बसेर सबै व्यवस्थाहरू जस्ताको त्यस्तै राखेर परिवारको साथमा बसेर आफ्नो काम गर्दा गर्दै पनि मानिस परमानन्दमा प्रवेश गर्न सक्छ। अहिले परम सुखको लागि केही त्याग गर्नु पर्दैन, जरुरी छैन। पहिलेका मानिसहरूले त्याग गरेका धेरै उदाहरणहरू आउँछन्, यसको पछाडि कारण छ। मूल कुरा हो सजगता। यो क्षणमा स्थिर रहनु ध्यान हो, यो क्षणमा स्थिर रहनु साधना हो। तर हाम्रो मन स्थिर रहन्न। मन या त भूतमा जान्छ या भविष्यमा जान्छ। वर्तमानमा टिक्यौं भने कुनै पनि प्रकारको विचार आउँदैन, न राम्रो न नराम्रो। यो क्षणमा रह्यो भने त दुवै विचारबाट मुक्त भयो। यो क्षणमा स्थिर रहनु नै सबै प्रकारका विचारहरूबाट मुक्ति। किन मुक्त हुन चाहन्छौं भने यही विचारले दुःख दिएको छ। भूत र भविष्यलाई छोडेर वर्तमानमा बस्यो भने कुनै प्रकारको दुःख छैन र वर्तमानमा दुःख हुँदै हुँदैन। दुःखको लागि तुलना गर्नुपर्छ। योभन्दा यो ठिक, योभन्दा यो ठिक, तुलना गर्ने अवस्था बन्यो भने मात्रै हामी सुख दुःखको अनुभव गर्न सक्छौं। वर्तमान क्षणमा कोसँग तुलना गर्ने? यहाँ तुलना गर्ने स्थिति रहन्न, यहाँ समान रहन्छ। यतिखेर जे छ छ, यहाँ सुख दुःख रहन्न, विचार रहन्न। सबै प्रकारको विचारहरूबाट मुक्त हुन्छ व्यक्ति जब वर्तमान क्षणमा रहन्छ, होसमा रहन्छ, पूर्ण रूपमा सजग रहन्छ। अब यो मनलाई वर्तमान क्षणमा कसरी लिएर आउने? हाम्रा अग्रजहरूले विभिन्न प्रकारका विधि प्रयोग गरे। यो विधि मध्ये एउटा विधि हो पञ्चाग्नि तापेर बस्नु। गर्मी महिना छ, वैशाख जेठको महिना, त्यहाँमाथि पनि पाँचतिर आगो बाल्या छ, कति ताप होला, बीचमा आफू बस्या छ। त्यो तातोमा, त्यो गर्मीमा सोचेर बस्न सकिन्छ र? हिजो अस्ति के के भयो होला, मन अन्त जान्छ, यहाँ पोलिराखेको छ। सजग हुनु पर्यो कि परेन? यो सजगताको लागि अभ्यास गरे हो, वर्तमान क्षणमा आउने अभ्यास गरे हो। नत्र भने त मन जान्छ नि बाहिर। अलिकति सजिलो हुने बित्तिकै मन त भागिहाल्छ। अप्ठ्यारो बनाइदिएको कि मन बाहिर जान नसकोस्, यहीँ स्थिर होस्। हिमालयमा गएर बस्या छ अनि तपस्या। एक त जाडो ठाउँ, त्यहाँ पनि स्थिर रहने बित्तिकै चुपचाप बसेपछि रक्त सञ्चार कम हुन्छ, झन चिसिँदै जान्छ। त्यति धेरै चिसोमा कसरी हिजो अस्ति भोलि पर्सिको कुरा सोचेर बस्ने? जाडो भएको छ ठिउ ठिउ। वर्तमानमा आउनु पर्यो कि परेन? वर्तमान क्षणमा बस्ने विधि हो। ध्यान भनेको थाहा पाउनु, होसमा रहनु। त्यतिखेर यो क्षणको कुरा थाहा हुन्छ।
हिजो अस्ति भोलि पर्सिको यादै रहन्न, अहिलेको कुरा थाहा हुन्छ, किनभने जाडो अहिले भएको छ नि, यतिखेर भएको छ, यहाँ सजग हुन्छ। खडे बाबा एउटा खुट्टामा उभिएर लामो समयसम्म स्थिर रहने र ध्यान गर्ने। एउटा खुट्टामा उभिएको बेलामा न चिन्ता आउँछ न चिन्तन आउँछ, सबैबाट मुक्त, कुनै विचार आउँदै आउँदैन। कल्पनातिर गयो भने त लडिहालिन्छ नि। सजग हुनु पर्यो कि परेन? होसमा रहनु पर्यो कि परेन? विचारबाट केही समयको लागि मुक्त भइयो र वर्तमान क्षणमा आयो। यो वर्तमान क्षणमा बस्ने विधिहरू हो। यस्ता विधिहरू हाम्रा अग्रजहरूले खुब खुब प्रयोग गरे, तर अहिले हामीसँग त्योभन्दा सहज विधिहरू छन्। हाम्रा पूर्वजहरूले यसमा थुप्रो अनुसन्धान गरे र नयाँ नयाँ तरिकाहरू आविष्कार गरे जसले वर्तमान क्षणमा बस्न सहज होस्। अहिले प्राणायामका विधिहरू छन्, अरू प्रकारका विधिहरू छन् जसले मनलाई स्थिर राख्छ, वर्तमान क्षणमा राख्छ। अहिले वर्तमान क्षणमा बस्नको लागि खुट्टा उचालिरहनु पर्ने आवश्यकता छैन। त्यसकारण यस्ता विधिहरू अहिले प्रयोग हुन्नन्। अरू सजिला विधि नभएको भए हुन्थ्यो होला। र वर्तमान क्षणमा बस्नु ध्यान हो। समग्र रूपमा अहिले यही स्थिर रहनु ध्यान हो। मेरो शरीरको कर्म र मेरो मनको कर्म एउटै भयो, यो योग हो। र हामी सबैको इच्छा योगमा बस्ने हो, किनभने योगमा मात्रै सुख छ, वर्तमानमा मात्रै सुख छ। स्थिर रह्यो कि आनन्द आइहाल्यो। पाँचतिर आगो बालेको छ, त्यो आगोको बीचमा लामो समय कसरी टिक्न सक्छ? हिमालयमा गएको छ, चिसो ठाउँमा लामो समयसम्म कसरी तपस्या गर्न सक्छ? असम्भव लाग्छ, तर सक्छ। कसरी सक्छ भने सुरुमा एकैछिन गाह्रो हुन्छ, एकैछिन मुस्किल हुन्छ, तर एकैछिनपछि आनन्द आउन थाल्छ, वर्तमान क्षणमा रस झर्न थाल्छ। आनन्दमा सबै प्रकारका कठिनाईहरू हटेर जान्छन्। आनन्दमा दुःखको अनुभव हुँदैन। जब वर्तमानको आनन्द लिएको छ र भित्रबाट ध्यानको झरना बर्सिरहेको छ, आफैबाट आनन्द प्रस्फुटन भइरहेको छ, यो आनन्दमा सबै प्रकारका दुःखहरू हटेर जान्छन्। कुनै दुःखको अनुभवै हुँदैन। 5 ठाउँमा आगो होइन, 10 ठाउँमा आगो बाले पनि त्यो गर्मीले छुन सक्दैन। र हिमालको हिउँभित्रै बसे पनि चिसोबाट आएको अप्ठ्यारो अनुभव गर्दैन। एउटा खुट्टामा जतिसुकै समय उभिनु परोस्, तर उसले अप्ठ्यारो भएको महसुस गर्दैन, किनभने वर्तमान क्षणमा अप्ठ्यारो छँदै छैन। न शारीरिक न मानसिक दुवै प्रकारको दुःखबाट मुक्त हुन्छ व्यक्ति जब वर्तमानमा स्थिर रहन्छ। हो, केही समयको लागि गाह्रो हुन्छ, यसैलाई साधना भनिन्छ। जब आनन्द आउन थाल्छ त्यसपछि त के को गाह्रो, आफ्नो मस्ती, कति आनन्द। जब आनन्द बर्सिन थाल्यो त्यसपछि कुनै प्रकारको कठिनाई हुँदैन। जब ध्यान गर्न थाल्छौँ, स्थिर राख्न थाल्छौँ मनलाई, वर्तमानमा बस्न थाल्छौँ, त्यसपछि हाम्रा जीवनका सबै समस्याहरू हटेर गए जस्तो लाग्छ। समस्याहरू छन्, यो त प्रकृति हो, भइ नै रहन्छ। रात दिन ठिक बेठिक, राम्रो नराम्रो, सुख दुःख यी त आउने जाने भइ नै रहन्छन्, जीवन हो, हुन्छ। तर यो सबै कुरा हुँदा हुँदै पनि, सबै काम गर्दा गर्दै पनि त्यो कामबाट आउने प्रभावबाट मुक्त भइन्छ। काम गर्न गाह्रो हुन्न, झन सजिलो हुन्छ। ध्यानस्थ मानिसले अरू धेरै काम गर्छ, अरू सजिलोसँग गर्छ। किन सजिलोसँग काम गर्छ भने त्यो कामबाट आउने प्रभावबाट ऊ मुक्त हुन्छ। उसको मनमा कुनै प्रकारको कामना हुँदैन। हामी त अत्यधिक प्रभावित हुन्छौँ नि, सानो कुराले प्रभावित गर्छ। अलिकति काम बिग्रियो भने हामी हताश हुन्छौँ, अलिकति दुःख आयो जीवनमा हे भगवान मलाई किन यस्तो दुःख देऊ, बरु लैजाऊ, मृत्युको कामना गर्न थाल्छौँ। न दुःखमा टिक्न सक्छौँ, न सुख आएर सुख भोग्न सक्छौँ। सुख आयो, सुखमा बसेर भोग्दै हुन्थ्यो नि, होइन? त्यो सुखलाई साँच्न थाल्छौँ, अहिले भोग्ने होइन, भोलि भोगौँला, राखौँ यसलाई थन्क्याएर। अहिले त दुःख गर्नुपर्छ भोलिको सुखको लागि, अनि भोलि पनि फेरि अर्को दिनको सुखको लागि दुःख गर्ने। अनि सुख कहिले भोग्ने? न हामी सुख भोग्न सक्छौँ, न दुःख भोग्न सक्छौँ। दुईटै अवस्थामा अतालिन्छौँ। तर ध्यानस्थ व्यक्ति यी सधैँ आइरहने सुख दुःख भन्दा अलग वर्तमान क्षणमा रहन्छ। आफ्नो आनन्द, वर्तमानको आनन्द आफ्नो निजी आनन्द हो, निजी सुख हो। यो अरूको प्रभावबाट आएको सुख आनन्द होइन, विषयहरूबाट प्राप्त सुख होइन। यो त आफ्नो हुनुबाट प्राप्त आनन्द। म छु त्यसकारण आनन्द छ। यसको स्रोत हो म आफै स्वयं। यो स्थायी आनन्द, यो स्वनिर्भरता हो। अरू कारणहरूबाट लिने आनन्द, कारण हट्यो आनन्द पनि हट्यो। मेरो आफ्नो कारणले आएको आनन्द सदा सदा स्थिर रहन्छ। जहाँ छु, जुन अवस्थामा छु, आनन्दित रहन्छु। र मेरो हुनु भनेको थाहा पाउने क्षमता हो। मसँग थाहा पाउने क्षमता छैन भने मेरो हुनु नहुनु बराबर भयो, मतलबै भएन। यही हो मृत्यु। हामी बार बार मृत्युमा गइ नै रहन्छौँ। वर्तमानबाट छुटेर जानु मृत्यु हो, वर्तमानमा रहनु जीवन हो। होस नै जीवन हो, थाहा पाउने क्षमता नै जीवन हो। मसँग थाहा पाउने क्षमता छैन भने त्यसलाई जीवन भन्न मिल्यो र? निरन्तर चलिरहने मनलाई स्थिर गर र स्थिर गर्ने विधिहरू छन्। अहिले त्यति कडा विधि प्रयोग गर्नु पर्दैन। सजिला विधिहरू आफ्नै घरमा बसेर आफ्नो काम गर्दा गर्दै, परिवारसँग रमाइलो गर्दा गर्दै, हाँस्दा हाँस्दै, नाच्दा नाच्दै, खेल्दा खेल्दै आफ्नो मस्तीमा यो विधि प्रयोग गर्न सकिन्छ र वर्तमानमा रहन सकिन्छ, आफ्नो आनन्दमा रमण गर्न सकिन्छ। हाम्रा अग्रजहरूलाई अहिलेको जस्तो सुविधा थिएन, त्यसैले उहाँहरूले वर्तमान क्षणमा रहने विधि पञ्चाग्नि तापेर हिमालयमा गएर या एउटा खुट्टामा उभिएर यी विभिन्न प्रकारका कडा विधिहरूलाई प्रयोग गर्नुभयो। यसको कारण यही नै हो। हामी सबैलाई पनि वर्तमान क्षणमा स्थिर रहने अवसर प्राप्त होस्, ध्यानका सहज विधिहरूलाई प्रयोग गर्ने अवसर प्राप्त होस्, ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।